नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज भदौ 15 गते, तदनुसार अगस्त 31 र शुक्रबारको दिन। अशेष, यहाँहरू सबैजनालाई गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छु। अशेष, तिमीलाई पनि good morning.
Thank you Sarita, good morning. र आज बिमस्टेक बिजोड दिवस हैन, त्यही भएर सबैजनाले त्यही अनुसारले सवारी साधन चलाइदिनु होला।
यस
अनि अगस्त पनि भन्यो तिमीले?
भन्ने नि, आज अगस्त 31 भने नि मैले।
ए ओके, 31st, okay good. के छ त तिमीसँग त भेट्नमा 2-3 दिन भयो।
होइन, मलाई त कस्तो अब अहिले मेला भन्ने कि के भन्ने होइन, सुनसान्य टाइपको मेला जस्तो भइरहेछ। अलिक गाह्रो छ कि कहीँ जान केही गर्न पनि अलिकति गाह्रो जस्तो छ। राइट वेमा कम्युनिकेट नभए हो कि जस्तो फिल भइरहेछ। कोही कतै अलिकति this could have been done in, अब यस्तै विशिष्ट अतिथिहरू आउनु भएको छ, एक हिसाबको खुसी र यसबाट पोजिटिभिटी आओस् भन्ने त छँदैछ होइन, तर सर्वसाधारणलाई जुन हिसाबले अलिकति दुःख पुगिरहेछ नि, त्यो चाहिँ अलिकति मलाई चित्तै बुझाएको छैन अशेष। किनकि हिजो म बिहानको टाइममा जतिखेर सवारी भएको थियो त्यो बेला म बाटोमा थिएँ, साइकल लिएर हिँडेको थिएँ होइन। मलाई प्रहरी जवानले, हुन त उहाँहरूलाई जे इन्स्ट्रक्सन भएको थियो उहाँहरूले त्यही भन्नुभयो होला होइन। कति पछि पुरानो साथी भेटेँ, हे सरिता भने, हाई भनेको, ए तपाईँहरू यहाँ बसेर उभिएर नबोल्नुहोस् रे। त्यो बोल्न पनि नहुने भने त म त ह्या भने जस्तो भयो।
होइन, तिमीले भनेको कुरा एकदम सही। मैले पनि हिजो म पनि केही ठाउँहरूमा भनौँ न, काठमाडौँको दरबारमार्ग, यता भोटाइटी, तिम्रो पुतली सडक, कमलादी, यो एरियामा म पनि हिँडिरहेको थिएँ र त्यहाँ चाहिँ मैले पनि त्यही फिल गरेँ कि अलिकति मान्छेलाई अलिक बढी नै सास्ती। हामीले हिजो पनि कुरा गऱ्यौँ, पब्लिक ट्रान्सपोर्टेसनको त बिहालै छ र हिँड्ने डुल्ने मान्छेलाई पनि यता नउभिनुहोस्, यहाँ नहिँड्नुहोस्, यहाँबाट उता गर्नुहोस्, मोबाइल नझिक्नुहोस्, भिडियो नखिच्नुहोस्, यस्तो यस्तो कुराहरू चाहिँ अलिकति त्यसले चाहिँ कस्तो भान गराउँदो रहेछ भने आजकल त्यो कसैले यो नगर ऊ नगर भन्ने बित्तिकै मान्छेलाई अलिकति त्यो असहज जस्तो वातावरण बनाउने कि आफ्नै देशमा छौँ हामी, आफै हिँडिरहेछौँ, यत्रो हामीले चाहिँ गणतन्त्र आयो भनेर भन्यौँ, यत्रो जनताको हातमा हामीले एउटा हामीसँग सार्वभौम सत्ता हाम्रो भनेर भन्छौँ र केही केही मलाई त्यो पुरानो जमाना, त्यो राजाहरू महाराजाहरू हिँड्दाखेरि मान्छेहरू यसरी टाउको उचालेर हिँड्न हेर्न नहुने भन्ने हामीले सुन्थ्यौँ नि किंवदन्तीहरू, त्यस्तै त्यस्तै कुराहरू पनि मलाई याद आयो कि अलिकति त्यो।
एकदमै एकदमै सुन्थ्यो किन, एक हिसाबले भन्ने हो भने त पञ्चायत खालमा त हामी सानै थियौँ, एक हिसाबले कहीँ कतै कति कुराहरू त याद पनि छ होइन। एकदमै मलाई चाहिँ त्यो क्वेसन मार्क। अनि मैले के भने, अनि मैले साइकल डोराएर हिँडिरहेकी थिएँ होइन, अनि फुटपाथबाट हिँडिरहेकी थिएँ, हेभी ट्राफिक अब फुटपाथमा हिँड्ने मान्छेहरूको थियो र मलाई अब सवारी आउन लाग्छ, बाटोमा कसैलाई जान दिइरहेको छैन भनेपछि त यत्तिकै पनि स्वविवेकले पनि आफू तल गइँदैन। मलाई कसैसँग न्यु खोज्ने, झगडा गर्ने अथवा त्यो प्रहरी जवान भाइहरूलाई जुन अथवा बहिनीहरूलाई जुन एउटा काम लगाइएको छ उहाँहरूको काम विपरीत उहाँहरूलाई दुःख दिने त मेरो कुनै नियत त होइन। आफ्नो स्वरले गर्दै गर्दा पनि एउटा साथी भेटेर बाटोमा रोकिएको भन्दाखेरि चाहिँ मलाई अहिले यो 21औँ शताब्दीमा यत्रो फाइट गरेर हामी सबै चिज गरेर यहाँ आएर कतातिर गइरहेछौँ भन्ने एउटा क्वेसन मार्क र अलिकति कहीँ कतै चित्त नबुझेको र अप्ठ्यारो चाहिँ मलाई एकदमै भयो आशिष।
हुन्छ सरिता, यसको बारेमा अझ दुईटा रोचक प्रसङ्गहरू कुरा गरौँला। आजको हाम्रो कार्यक्रमहरू हेरिहालौँ, त्यसपछि फेरि हाम्रो कुराकानी जारी रहनेछ।
प्लिज। एकदमै।
सो यी थिए कार्यक्रमहरू। अनि सरिता, तिमीले भन्दै जाँदाखेरि अब हुन त फेरि यो यसको सकारात्मक पक्ष पनि छ, किनभने यो काठमाडौँ उपत्यकामा सर्वसाधारणलाई दुःख भए पनि यो बिमस्टेक सम्मेलन चाहिँ महत्त्वपूर्ण सम्मेलन हो र यसले चाहिँ धेरै कुराहरूमा चाहिँ अब हिजो सम्मेलनमा छलफल पनि भयो। त्यसले गर्दाखेरि यो क्षेत्र जुन चाहिँ हामीले बङ्गालको खाडीको क्षेत्र भनेर भनिरहेछौँ, त्यो क्षेत्रमा चाहिँ अझ बढी होइन रोड कनेक्टिभिटीको कुराहरूदेखि लिएर आतङ्कवादसँग मिलेर काम गर्नेदेखि लिएर एकअर्काको भनौँ न पर्यटन क्षेत्रमा फाइदा पुग्ने हिसाबले काम गर्नेदेखि लिएर आर्थिक क्षेत्रको कामहरूदेखि लिएर अनेक कुराहरूमा चाहिँ छलफल भयो र विभिन्न किसिमको एउटा भनौँ न आउनु भएको राष्ट्र प्रमुखहरूमध्ये पनि एक किसिमले वार्ता भयो, एक अन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ डेफिनेटली यो क्षेत्रको लागि चाहिँ राम्रो हो होइन। तर मलाई चाहिँ फेरि हामी अघि नैको कन्भर्सेसनमा मैले फेरि किन जोड्न खोजेँ भने अहिले जुन अवस्था हाम्रो छ देशको र काठमाडौँको, हामीसँग इन्फ्रास्ट्रक्चरको समस्या छ, त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ यत्रो ठुलो कार्यक्रमहरू गर्दाखेरि यति धेरै मान्छेहरू बोलाउँदाखेरि चाहिँ हामी गर्ने या नगर्ने र गर्दाखेरि कसरी चाहिँ गर्दाखेरि अझ सहज किसिमले गर्न सकिन्छ भन्ने सोच चाहिँ जरुरी लाग्यो कि किनभने सरकारले चाहिँ यसपालि यो कुरा अलिकति सरकारको अप्ठ्यारै धेरै कुराहरू अलि नेगेटिभिटी आइरहेको बेलामा यसले पनि सरकारप्रति चाहिँ सर्वसाधारणको अलिक नेगेटिभ भावनालाई चाहिँ अझ बढाएको जस्तो लाग्छ कि यो चाहिँ जब कि हुन त सरकारको गल्ती त होइन, म गल्ती मान्दिनँ यसलाई, किनभने यो गर्नै पर्ने थियो होला, समस्या थियो होला, तर तैपनि यसको नेगेटिभिटी चाहिँ के हो भने सरकारले पक्कै पनि लिनु परेको छ कि।
यस्तो छ आशिष, फेरि पनि यो सरकार भनेको हामीले सबैले हामी जनताले पिक गरेर उहाँ पठाएको, त्यसैले हाम्रो कन्सर्न भनेको उहाँहरूको फर्स्ट प्रायोरिटीमा हुनु पर्यो एउटा कुरा होइन। अर्को कुरा तिमीले भन्यौ नि यत्रो ठुलो देशहरू डेभलपिङ र डेभलप कन्ट्रिजको राष्ट्र प्रमुखहरू आउनु भएको यो एउटा हाम्रो लागि काठमाडौँमा होस्ट हुन थालेको, यसलाई एउटा पोजिटिभ नै हिसाबले हेर्न पर्छ। एउटा आफू गइसकेको ठाउँ कुरा गरिसकेपछि डिरेक्ट रिलेसन जस्तो हुन्छ, यसलाई नकारात्मक सोच्ने त कुनै कुरै नै छैन। र तिमीले भनेको जस्तो एजेन्डाजहरूको कुरा भएको छ, आगामी दिनहरूमा यो फर्दर अगाडि बढेर राम्रो कुरा पनि सुन्न पाइयोस् त्यो छ। तर यति ठुलो समिट हामीले यहाँ गर्न थालिसकेपछि प्री प्लानिङ खोइ, यो त थाहा थियो, यो त एक्कासी ओभरनाइट भएको त पक्कै पनि होइन हो। अनि अर्को एउटा कुरा मलाई सबैभन्दा हाँसै उठेको भन्नुपर्दाखेरि के अरे गोकर्ण एकदम राम्रो भयो होइन, अब हायत त्यहाँ जाने भन्ने कुरा थियो, त्यहाँ किन गइएन त भन्दाखेरि बाटो त्यहाँ राम्रो छैन, यो त लुकाउने छिपाउने जस्तो कि त्यहाँको बाटो राम्रो छैन, जता जता बाटो राम्रो छ सोल्टी राम्रो छ त्यता जाउँ भनेको। अनि यो कुराहरू चाहिँ अलिकति यत्रो गभर्मेन्ट लेभलले गर्दाखेरि प्लानिङ यही हो त भन्ने खालको चाहिँ अलिकति कतै खट्केको चाहिँ डेफिनेटली हो।
त्यही त अब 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 अबको अब चाहिँ सरकारले यसको बारेमा केही सोच विचार गर्ला भन्ने आशा पनि गरौँ होइन। यस्तो कुराहरू आगामी दिनहरूमा फेरि पनि भइ नै रहन्छ, यसलाई विचार पनि गर्नुपर्छ। सरिता, त्यो सँगसँगै म एउटा अर्को काठमाडौँ पोस्टमै हेडलाइन पनि मलाई पनि एकदम ऊ लाग्यो, हामीले पनि कुरा गरि नै रहन्छौँ, राइनो डेथ्स अलार्मिङ भनेर हेडलाइनै आएको छ होइन। र चाहिँ अहिले नेपालको जुन हामीले गैँडा भन्छौँ अथवा एक सिङ्गल हर्न राइनो, नेपालको हाम्रो एक सिङ्गे गैँडा चाहिँ अहिले चाहिँ यो लास्ट 5 वर्षमा डेथ अथवा गैँडाको चाहिँ मृत्यु भएको घटनाहरू, गैँडा मरेको घटना चाहिँ अहिले सबभन्दा धेरै हाइएस्ट रहेछ। सो 5 वर्षमा 2017-18मा 26 नम्बर अफ डेथ भनेर आएको छ कि। तर यसको अब एक मरिरहेछन् तर नेचुरल कजहरूले, अब विभिन्न बिरामीहरूले गर्दा मरिरहेछन् होइन।
त्यही त
तर यसमै रिलेटको कुरा चाहिँ के भने पोचिङ चाहिँ कम भएर छ, त्यो चाहिँ राम्रो कुरा हो।
होइन, पोचिङ त I think zero नै भएको भन्ने सुनेको थिएँ मैले, स्पेसली गैँडाको त जिरो भएको
खालि 4 वर्षमा एउटा मात्रै पोचिङबाट मरेको घटना आछ होइन, त्यो चाहिँ एकदम राम्रो हो। सो त्यसले गर्दाखेरि यो पोचिङमा त रिलेट भएन, तर तैपनि अलिकति यो 5 वर्षमा चाहिँ फेरि मर्ने सङ्ख्या चाहिँ बढेको भनेर यो चाहिँ चितवन नेसनल पार्कको डेटा छ। यो चाहिँ चितवन नेसनल पार्कको पनि डेटा हो र अब त्यहाँ नै छ धेरै गैँडा भएको भएर अलिकति यसमा भनौँ न यो मलाई यसो मेन्सन गर्नु मन लाग्थ्यो।
होइन। ठिक छ नि। सुन न आशिष, पोचिङबाट भएको छैन त्यो एकदम राम्रो कुरा हो, तर यसरी लोप हुन लागेको एनिमल मर्नु भनेको एउटा नराम्रो कुरा हो। यसलाई चाहिँ अलिकति अब के रहेछ किन रहेछ त डेफिनेटली अनुसन्धान हुने र आगामी दिनमा कम हुने हुन्छ होला नि।
पक्कै पनि त्यसको अब उहाँहरूले हो कम हुने हुन्छ होला। यो चाहिँ अब हेडलाइनै रहेछ, त्यही भएर मैले पनि यसो हुन्छ नि हेडलाइनै rhino deaths alarming, it's quite alarming है।
Definitely definitely.
अनि दुईवटा कुरा अब अलिक सकारात्मक के भने काठमाडौँ पोस्ट मनीमा चाहिँ एउटा bumper paddy crop expected this year भनेको छ। यसपालि अब मनसुन पनि राम्रो भएको भएर चाहिँ यसपालि चाहिँ हाम्रो धानको खेती चाहिँ बम्पर भनेर आएको छ। बम्परै होस्, यो राम्रो हो हाम्रो देशको लागि।
होस् होस्,
र अर्को यसैमा जोडौँ, apple harvest expected to start early in Manang होइन।
ल गुड।
सो मनाङको स्याउको चाहिँ अलिकति चाँडै नै हुने यसपालि भन्ने देखाएको छ।
र यो बम्परली फलेको धान भनौँ, उब्जाउ भएको धान र चाँडै हार्भेस्ट भएको मनाङको स्याउ चाहिँ बिचौलियाका कारणले हामीले धेरै महँगोमा लिन नपरोस्, राम्ररी सस्तो मूल्यमा पाऊँ, किसानहरूलाई पनि राम्रो होस्। यसका साथसाथै अहिलेलाई समय भएको छ कान्तिपुर समाचारको र आज कान्तिपुर समाचारमा हुनुहुन्छ कञ्चन र प्रवीण। 8 बजे फेरि छलफलका सामग्री लिएर आशिष र म आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। मैले यहाँ नमस्ते गर्दा त आशिषले पनि नमस्कार गरिरहेको।
होइन, म चाहिँ क्यामेरा हेर्दा थिएँ कि म त्यही भएर।
यहाँहरूलाई फेरि 8 बजेको हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा स्वागत छ। आज शुक्रबारको दिन, ह्याप्पी शुक्रबार यहाँहरू सबैजनालाई। आशिष नमस्कार।
नमस्कार सबैजनालाई, हाम्रो दोस्रो संस्करणमा फेरि स्वागत छ।
म एउटा सानो बेलाको कहानी सुनाइहाल्छु है।
प्लिज प्लिज
अहिले तिमीले नमस्कार गर्यो त्यसको इन्सिडेन्ट। मेरो हजुरबुवा अब अहिले होइसिन्न होइन, अनि टिभीमा जब समाचार वाचिकाले अथवा समाचार प्रेजेन्टरै भनौँ न, किन फेरि फेरि वाचिका मात्र किन भन्नुभयो भन्ने होला, उहाँले नमस्कार गर्नुभयो भने मेरो हजुरबुवालाई चाहिँ यसरी फर्काउनै पर्ने।
प्रेजेन्टरले
अनि हामी केटाकेटी भाइ म हामी एकदमै हाँस्ने। अब अनि हजुरबुवालाई कस्तो हुँदो रहेछ भने यी सानसानो केटाकेटीले मलाई उडाए जस्तो हुँदो रहेछ होइन। अनि त्यसपछि हामी भयौँ भने हामी टिभी नहेरेर हजुरबुवालाई हेर्ने, अनि उहाँलाई त्यो गाह्रो हुने, हामी हुँदाखेरि नगर्ने। अनि हामी भयौँ भने उहाँले हामी नभएको बेलामा चाहिँ उहाँले मजाले नमस्कार गऱ्यो भने नमस्कार फर्काउने, तर हामी अगाडि भयौँ भने त्यो नमस्कार नगरेर एटलिस्ट यति भए पनि गर्छन्थ्यो कि। अनि अहिले मैले नमस्कार गर्दा तिमीले साइडमा नमस्कार गर्दा मलाई त्यो इन्सिडेन्ट याद दिलायो। एनिवेज, आज शुक्रबारको लागि रमाइलो एकदमै, that's him being polite.
हो, तर त्यो राम्रो बानी हो, त्यो राम्रो बानी हो। त्यही त।
अनि हामीलाई चाहिँ अब त्यो एकदमै खितखित खितखित हाँस उठ्थ्यो कि, तर त्यो अब उहाँहरूले सिकेको कसैले नमस्कार गऱ्यो भने फर्काउनु पर्छ, त्यो संस्कार हो। हामीले
होइन, अब त्यो संस्कार चाहिँ अब भनौँ न त्यो आएको छ तिमीमा पनि। अब सरिता आजको
फेरि भन त, मैले त्यो कुरा सुनिनँ, मैले राम्रो कुरा हाले सुन्दैन, के भन्यो फेरि भन त।
ए होइन, त्यो संस्कार तिमीमा त्यही भएर आएर चाहिँ राम्रो संस्कार तिम्रो पनि नमस्कार गर्दाखेरि कति राम्रो सिक्न होइन। अनि सुन न सरिता, अब हामीले बिहान अलिकति यो बिमस्टेकको कुरा गरेका थियौँ होइन। अहिले अब हाम्रो देशै बिमस्टेकमय भएको छ र महत्त्वपूर्ण पनि हो, किनभने संसारका 6वटा मुलुकका राष्ट्राध्यक्षहरू अथवा कार्यकारी प्रमुखहरू चाहिँ हाम्रो देशमा आउनु भएको छ बिमस्टेक सम्मेलनको लागि र सम्मेलन भइरहेछ। त्यो सँगसँगै अब सम्मेलनले गर्दा भएका राम्रो कुरा, अप्ठ्यारा, सजिलो कुरा, यो सबै कुराहरू पनि हामीले अहिले अलिकति त्यो दैनिक आफ्नो त्यसलाई भोगिरहनु परेको अवस्था छ। अब हामीले यसो सरसर्ती हेर्दाखेरि मैले एउटा कुरा चाहिँ के देखेँ भने मुख्यतया यो प्रधानमन्त्री मोदीको चाहिँ सुरक्षा अलिकति विशेष प्रकृतिको छ। उहाँ हो पनि, किनभने अब भारतको प्रधानमन्त्रीको हिसाबले र सुरक्षाकै हिसाबले पनि संसारमै सायद उहाँ दोस्रो तेस्रो नम्बरमै सबभन्दा क्रिटिकल सेक्युरिटी चाहिने राष्ट्राध्यक्षको रूपमा, राष्ट्र प्रमुखको रूपमा देखिनुहुन्छ होइन। र त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँलाई फेरि नेपालमा अथवा सानोतिनो राष्ट्रहरूमा जाँदाखेरि चाहिँ पक्कै पनि हाम्रो जस्तै अवस्था अरूलाई पनि हुँदो हो जस्तो मलाई लाग्छ कि, किनभने त्यो सेक्युरिटी भन्ने कुरा नगरेर पनि भएन हेर। किनभने यो मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भने सानो कुरा, या काठमाडौँमा ठुलो केही एउटा राम्रै सङ्ख्यामा भारतीय सुरक्षा बल, सुरक्षा संयन्त्रको भनौँ न उहाँहरू पनि यहाँ आउनु भएको छ, सुरक्षा संयन्त्र यहाँ आउनु भएको छ भन्ने कुरामा न्युजमा पनि आएको थियो र आउनु पनि भएको छ। र त्यसरी जब यहाँको सेक्युरिटीसँग यहाँको गर्ने व्यवस्थाप्रति त्यति जब उहाँहरूलाई त्यति कम्फर्टेबल हुनुहुँदैन अथवा त्यति उहाँहरू कन्फिडेन्ट हुनुहुँदैन भने चाहिँ त्यस्तो देशमा चाहिँ भ्रमण गर्नलाई चाहिँ यसो विचार गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त अनेस्टली अब सरसर्ती भन्नुपर्दा म पोलिटिकल्ली राइट नभइकन भन्नुपर्दाखेरि हेर, अलिकति जो मान्छे पावरफुल हुन्छ त्यसले आफ्नो दम्ब त देखाउँछ नै एउटा कुरा। र अर्को कुरा मलाई के लाग्छ भने त्यत्रो अरू देशहरूको कसैको पनि यसरी सिक्युरिटी आएको छैन जहाँसम्म मलाई लाग्छ होइन। र नेपालले यसरी अतिथि बोलाइसकेपछि सिक्युरिटी प्रोभाइड गर्नुपर्ने त्यो एउटा हाम्रो जिम्मेवारी हुनुपर्ने हो। र फेरि सानो देश भएको र अलिकति ओ मलाई मेरो त्यो पावर जहाँ पनि जसको पनि एउटा देखिन्छ।
होइन, तर म चाहिँ होइन,
अर्को आशिष, म यो फिनिस पनि गरिहाल्छु है। र फेरि हो वर्ल्ड वाइड नै हाई सिक्युरिटी अलर्टमा पर्ने राष्ट्र प्रमुखमा पर्नुहुन्छ उहाँ। तर कस्तो हुन्छ भने जहाँ जाँदाखेरि पनि कुन ठाउँमा जाँदाखेरि सिक्युरिटी अलर्ट कतिको छ भन्ने हुन्छ। नेपालमा आउँदाखेरि एकदम हाई सिक्युरिटी रिस्क त्यति होला अथवा हुन्छ जस्तो मलाई लाग्दैन। तर फेरि अगेन प्लान्ड हुन त वर्ल्ड वाइडकै।
तर मलाई चाहिँ मैले चाहिँ फेरि झन् त्यसमा म तिमीलाई डिफर के गरेँ, नेपालमै बढी जस्तो लाग्यो कि मलाई चाहिँ। किनभने नेपाल पहिलेको धेरै कुराहरू हेर्दाखेरि पनि नेपाल भनेको त भनौँ न सबै ठाउँबाट नजिकै ठाउँ हो कि, मिडल इस्टबाट पनि र भनौँ न त्यो धेरै ठाउँबाट नजिकै ठाउँ हो नेपाल, जहाँ चाहिँ इन्फ्लुएन्स हुन सक्ने सिचुएसन छ। मेरो कम्पेरिजनमा प्रधानमन्त्री मोदी जर्मनी जाँदाखेरिको सेक्युरिटी थ्रेट भिजाभी नेपाल आउँदाखेरि थ्रेटमा नेपाल आउँदै थ्रेट बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन, विभिन्न कारणले गर्दाखेरि। किनभने उहाँलाई त भारतमै पनि एकदम धेरै उच्च सेक्युरिटी चाहिने हो, उहाँ पनि भारतमै पनि उहाँ क्रिटिकल अहिले हुनुहुन्छ। र झन् अहिलेको अवस्थामा त तिमीले न्युज याद गरेको छ कि छैन, रिसेन्टली उहाँको चाहिँ हत्या हुन सक्ने र उहाँको हत्याको षड्यन्त्र हुनसक्छ भन्ने समाचारै भारतीय सञ्चार माध्यममा आएको थियो कि।
होइन होइन, त्यो मैले माने। त्यो स्टोरी सेट असाइड म तिमीलाई एउटा क्वेसन सोध्छु है। मानौ हाम्रो देशमा होइन कुनै पनि बाहिरका विशिष्ट व्यक्तित्वहरू आउँदाखेरि चाहिँ हाम्रै देशले मात्रै सिक्युरिटी प्रोभाइड गर्छ, अहिलेसम्म कुनै पनि व्यक्तित्वलाई चाहिँ उहाँहरूको सिक्युरिटी हाम्रो गरेको छैन भन्ने खालको एउटा नियम मानौ भएको भए अथवा र सबैजना त्यसरी आउनु भएको भए पनि यहीँ नै लागु हुन्थ्यो त। एउटा कुरा त कस्तो पनि लाग्छ भने मैले कहीँ कतै अलिकति केही कुरा भन्छु, पुस गर्छु र म त्यसमा सक्षम हुन्छु भने त्यो मैले गर्छु नै पनि, फेरि पावर प्ले पनि हो जस्तो लाग्छ है आशिष मलाई चाहिँ अलिकति।
हो, प्र्याक्टिकलिटी पनि होला, पावर प्ले पनि होला, किनभने त्यो दुइटै कुरा रिलेटेड जस्तो लाग्छ मलाई।
ठिक छ,
किनभने हामी पनि भोलि भनौँ न अब हामी अरू कुनै ठाउँमा जाने हो भने र त्यहाँ चाहिँ हामीले सेक्युरिटी थ्रेट देखाएको छौँ भने त अटोमेटिकली आफ्नो देशको सुरक्षा पनि हामी अलिकति बढी लिएर जाने भन्ने सोच त जसको पनि हुन्छ होला।
होइन छ। र फेरि पनि एकचोटि कुरा कस्तो आउँछ भने यति धेरै कन्ट्रीहरू छन्, सबैजनाको आफ्नो छ होइन, तर जब आफ्नो देशको कुरा आउँछ कति कुरामा चाहिँ हामी पनि ओ हाम्रो चाहिँ यस्तो छ नियम भनेर चाहिँ बस्नु चाहिँ पर्छ, गर्न चाहिँ सबै कुरामा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, नलाग्ने कुरा। फेरि अब यो मेरो पर्सनल मात्रै हो, किनकि त्यो ठाउँमा म भइसकेपछि मैले पनि त्यही गर्नुपर्ने अथवा अलिकति मोडिफाई गर्नुपर्ने आउँथ्यो पनि होला।
एक्ज्याक्टली,
मैले simply as a person आफ्नो विचार राखेको मात्रै हो है, नथिङ अगेन्स्ट एनीबडी।
ठिक छ। तिम्रो नो तिम्रो विचार आफ्नो ठाउँमा सही छ। सरिता, अब बिस्तारै हामी बिमस्टेकबाट आजको हाम्रो सानो छलफलसँग पनि जोडौँ। हामीले अस्तिदेखि नै कुरा गरि नै रह हो कि काठमाडौँको अर्को एउटा रमाइलो पाटो भनेको के छ भने काठमाडौँमा विभिन्न किसिमका कल्चरल र हिस्टोरिकल महत्त्वका भौतिक संरचनाहरू छन्, जुन चाहिँ हामीले भनौँ न विभिन्न मठ मन्दिर बिल्डिङहरू छन्। त्यसमा चाहिँ ठुलो पार्ट चाहिँ एउटा यो राणा शासनको बेलामा राणाकालमा बनिएको विभिन्न भवनहरू पनि छन्, जुन चाहिँ हामीले देख्छौँ विभिन्न ठाउँमा। र अब अहिले आएर चाहिँ धेरै जस्तो यो भवनहरू चाहिँ सरकारी कार्यालय भएका छन् र त्यसको ठुलो उदाहरण भनेको सिंहदरबार पनि हो, हाम्रो देशको एउटा शक्ति केन्द्र होइन। र त्यसको चाहिँ अहिले हामीलाई पनि अस्ति धेरै ठाउँमा हामीले कुरा गर्दाखेरि हामीलाई के फिल भएको थियो भने हामीले कुरा पनि गरेका थियौँ कि यो भूकम्पपछि चाहिँ यो धेरै जस्तो पुरानो भवनको चाहिँ अवस्था अहिले असाध्यै नाजुक अवस्थामा छ होइन।
जीर्ण।
र मोस्टली यो बिल्डिङहरू कि त रेड स्टिकर भनेको भूकम्पपछि चाहिँ अब यो यसमा बस्न मिल्दैन, यो चाहिँ कम्प्लिटली अनसेफ, अथवा पहेँलो स्टिकर भने चाहिँ पार्सली अनसेफ, यो चाहिँ तुरुन्तै नै यसको चाहिँ मर्मत सम्भार नगर्ने हो भने चाहिँ रेडमा जान सक्छ। रेड भने त नट, त्यसमा बस्न मान्छे जाने त्यो कम्प्लिटली कुनै पनि बेला त्यो भत्किन सक्ने अवस्थामा भयो। सो यो विभिन्न किसिमको भवनहरू हामीले हेर्दाखेरि र सिंहदरबारको त अहिले रक्षा मन्त्रालय सिंहदरबारको जुन मुख्य भवन पाटो छ त्यो चाहिँ रेट्रोफिटिङ भइरहेछ। सिंहदरबारलाई त त्यो अब सरकारले पनि जगेर्ना गर्नलाई नै त्यो रेट्रोफिटिङ गरिरहेछ। तर त्यो सँगसँगै अरू ठाउँहरू चाहिँ यसमा चाहिँ कसैले पनि स्पेसली राज्यले चाहिँ यसको विचार नपुगाएको देखिन्छ र अर्को त्यस्तो केही भूकम्प आयो भने चाहिँ अब यो भएका भवनहरू पनि रहँदैनन् भन्ने चाहिँ ठुलो एउटा चिन्ताको विषय बन्न पुगेको छ। सविता, तिम्रो के छ यसमा भनाइ?
यस्तो छ, हेर न अशेष, तिमीले एकदम ठिक कुरा भन्यौ। सबैभन्दा पहिला त यस्तो पुरातात्विक महत्त्व भएका यी पुराना भवनहरू हाम्रो लागि यत्तिकै पनि एउटा ट्रेजर जस्ता हुन्। हुन त यो 3 वर्ष अगाडि भूकम्प नआउँदै पनि यी यति पुराना र मेन्टेन थिएनन् कि आफैमा बस्न योग्य खासै थिएनन् पनि होला। किनकि मलाई जहाँसम्म लाग्छ इँटाको ढुङ्गाको माटोको पनि त एउटा आयु हुन्छ होइन।
हो,
अनि यति राम्रो राम्रो यति कलाकृति आकृतिहरूले भरिएका यी भवनहरूलाई पहिला कुरा त हामीले यतिकै मेन्टेन गरेर राख्नुपर्ने हो बेला बेलामा होइन। अब त्यो थिएन, चलिरहेकै थियो। त्यसमाथि त्यत्रो ठुलो भूकम्प आउँदाखेरि त अहिले भन न के भन्छ भताभुङ्ग नै भएको छ होइन।
भत्ताभुङ्ग छ।
अनि कुनै कुनै भवनहरूलाई अहिले फेरि के अरे रिकन्स्ट्रक्सन गरिराखिएको छ। तर मेरो एउटा जहिले पनि मेरो कन्सर्न चाहिँ के भने त्यही हिसाबले पुरानै आकृतिमा त्यही हिसाबले हामीले गरिरहेछौँ मेन्टेन।
अब त्यसमा कस्तो छ भने तिमीले भने जस्तै मेन्टेन एकदमै कम भइरहेछ है। दुईवटा या तिनवटा भवन छोड्ने भने सबै जस्तो भवन चाहिँ अहिले मेन्टेनै भएको छैन। उनीहरूले रेड स्टिकर पाएका छन् मुख्यतया धेरै जस्तो भवनहरूले, र त्यसमा चाहिँ कुनै पनि यसलाई यसरी बनाउने, यसलाई यसरी मर्मत सर्माण गर्ने भन्ने कुरामा केही पनि कुरा पनि अगाडि बढाएको छैन है। अब यो बसन्तपुरको जुन गद्दी बैठक भन्ने त्यो सेतोपट्टि छ, त्यसको चाहिँ मर्मत सिद्धियो, त्यो चाहिँ एउटा रेट्रोफिटिङ भयो होइन।
गद्दी बैठक त्यो त बनिसक्यो, त्यो पनि अमेरिकाले बनाइदिएको हो क्यारे है, त्यही भएर।
त्यो पनि होइन। अब सिंहदरबारको त्यो जुन मुख्य भवन हो, सिंहदरबार भन्ने जुन हामीले बुझ्छौँ, त्यसको चाहिँ रेट्रोफिटिङ गरेर काम चाहिँ भइरहेको छ होइन। अब त्यसपछि अब यो चाहिँ हाम्रो बबरमहलको यो
निर्वाचन आयोग हो।
निर्वाचन आयोग होइन, यो तिम्रो यता बबरमहलको यो के अरे जिल्ला यो यसको के को भवन छ अहिले, तर यो तिम्रो ठ्याक्क त्यो अनामनगर यो बबरमहल जानेपट्टिको बिचमा के यो बाटो छ नि, यताबाट जान पनि मिल्छ, उता यो सिंहदरबार जाने बाटो।
मैले तिमीले भनेको थाहा भयो, तर त्यो के को लागि यो
यो के भवन चाहिँ मैले बिर्सेँ, यो के को अफिस रहेछ भन्ने कुरा चाहिँ मैले बिर्सेँ। तर धेरै जस्तो अहिले पनि सरकारी कार्यालय, अब यो जस्तो उपराष्ट्रपतिको कार्यालय, यो निर्वाचन आयोग, यो चाहिँ तिम्रो केशर महलको, यसलाई चाहिँ केशर महलको चाहिँ यो के भनिन्छ यसलाई, होइन कान्तिपथको बहादुर भवन है, केशर महल यतापट्टि भयो। यसलाई चार बुर्जा भवन पनि भनिन्छ। पहिले एकदमै काठमाडौँको वान अफ the सबभन्दा पुरानो होटेल पनि थियो पहिले है यो। र यसमा चाहिँ विभिन्न किसिमको अफिसहरू छ, तर तैपनि तिमीले अवस्था हेर, यहाँ चिरा परेर यो मेन मेन भनौँ न कलमहरू सबैतिर चाहिँ यो चिरा परेको अवस्था आएको छ होइन। र त्यस्तै गरी तिम्रो केशर महल भयो, त्यसपछि लाजिमपाटको सेतो दरबार जसमा चाहिँ हाम्रो शङ्कर होटेल छ र आन्तरिक राजस्वको कार्यालय पनि छ। त्यसपछि बाल मन्दिर भयो, त्यसलाई सीता महल भनिन्छ, त्यो पनि अहिले असाध्यै, त्यसमा त सायद अहिले अफिसहरू सबै कुरा हटाएर केही पार्टलाई चाहिँ फिल्मको सुटिङहरूमा पनि युज हुन्छ, तर त्यसको पनि अवस्था असाध्यै नाजुक अवस्थामा छ।
जीर्ण छ। हो हो हो।
त्यो कुनै पनि बेलामा खस्न सक्ने, ढल्न सक्ने अवस्था छ होइन। यो मेरो विचारमा हनुमान ढोकाको दरबार हो यता हाम्रो बसन्तपुरको।
होइन, छुट्याउन फोटो हेरेर छुट्याउन चाहिँ किन गाह्रो छ भने नि अशेष, यी सबै भवनहरू प्रिटी मच उस्तै उस्तै खालका सेतो रङका र बुट्टा र आकृति उस्तै उस्तै हुनाले छुट्याउन अलिकति गाह्रो छ।
सेतो रङको र मुख्यतया
यो कहाँको, यो कुन रहेछ यो चाहिँ?
यो पनि यो चाहिँ ऊ हो तिम्रो यो मैले अघि भने सेतो दरबार, यो लाजिमपाटको यो तिम्रो यो शङ्कर होटेलसँगै जोडिएको बिल्डिङ यो होइन।
ए ओके ओके ओके।
त्यसपछि बालोटारको राष्ट्रिय ब्याङ्क, यस्तो राम्रो भवन, आफ्नो बेलाको असाध्यै राम्रो के अरे आर्किटेक्चर मानिने र असाध्यै राम्रो बगैँचाहरू भएको, त्यसको पनि अवस्था के छ भने त्यसको कुनै पनि, किनभने यो बनाउनलाई, यसलाई राम्रो गर्नलाई, यसलाई जगेर्ना गर्नलाई एउटा ठुलो अमाउन्ट चाहिन्छ हेर होइन। र त्यो अमाउन्ट चाहिँ के छ भने एउटा राज्यले नै एउटा केन्द्रीय स्तरमा यसलाई हामीले यसरी बनाउने, यो भवनहरूलाई चाहिँ यसरी मेन्टेन गर्ने भनेर। अब यो दरबार हाई स्कुल भयो, यो त कम्प्लिटली डिसमेन्टल भइहाल्यो, यसमा त नयाँ बनाउनु लाग्छ चाइनिज सरकारको सहयोगमा, त यो त अहिले कम्प्लिटली खाली भएको छ होइन। तर राम्रो कुरा के हो भने त्यही जस्तो अवस्था छ त्यस्तै अवस्थामा रिकन्स्ट्रक्सन गर्ने भन्ने कुरा लेखेको छ। मैले राष्ट्र ब्याङ्कको कुरा गरेको थिएँ, हेर यो अहिले अवस्था हेर राष्ट्र ब्याङ्कको।
हो हो।
अब यसमा पनि के छ भने राष्ट्र ब्याङ्क अझै पनि छ, केही केही पार्टहरूमा राष्ट्र ब्याङ्क जहाँ जहाँ जति बस्न मिल्ने छ राष्ट्र ब्याङ्क राखेको छ। फेरि साइड साइडमा उहाँहरूले आफ्नो भौतिक अर्को निर्माण कार्य गर्नुभएको छ, बिल्डिङहरू बनाइदिनु भएको छ। तर पुरानो बिल्डिङ हामीले आजको यो कुरा उठाउनु खोजेको र यो विषय हामीले उठाउनु खोजेको कारण चाहिँ के भने काठमाडौँको एउटा पुरानो हामी यति धेरै पहिलेको एउटा सहरको रूपमा हामीलाई हामीले संसारलाई चिनाउने हो भने हामीका यति धेरै पर्यटकहरू आउँछन् भने यो भवनहरू पनि यो हाम्रो काठमाडौँको एउटा एकदम महत्त्वपूर्ण भाग हो। यो भएन भने काठमाडौँको केही मौलिकता रहेन त्यसमा, त्यो जुन आर्किटेक्चरल हिसाबले।
होइन, काठमाडौँ भनेर भन्दाखेरि सबैभन्दा पहिला दिमागमा आउने भनेको मठ, मन्दिर र यी राणाकालीन राणाशासकालीन भनौँ न भवनहरू हुन्, होइन? अनि फेरि अर्को एउटा मलाई यो तिमी नै पनि हामी चाहे त्यो हरिहर भवनको पुस्तकालय होस् या चाहे ब्याङ्क होस्, त्यहाँ जाँदाखेरि एउटा अर्कै हिसाबको ऐतिहासिक महत्त्व राखेको भर्याङहरूदेखि लिएर बाल्कनीदेखि लिएर बिल्डिङहरू, त्यो फिलिङ्स हामीले पाउँछौँ नि। अनि यो भूकम्पपछि अब जुन कन्स्ट्रक्सन गरिएला नगरिएला त्यसमा चाहिँ फेरि यो अथेन्टिसिटी राख्ला कि नराख्ला अथवा राख्नुपर्छ भन्ने चाहिँ मेरो मेन कन्सर्न पनि हो कि आशिष, don't you think?
बुझेँ, तिमीले भने जस्तो बनायो भने पनि त्यसको जुन पहिलेको अवस्था छ त्यही अवस्थामा मेन्टेन गरे पो रमाइलो भयो त, होइन?
हो, नत्र भने
फेरि त्यसलाई नै जस्तो तिमीले त्यसको भनेको प्रसङ्ग म बागदरबारसँग जोड्छु। बागदरबार भने पनि असाध्यै आफ्नो जमानामा होइन के अरे एकदमै महत्त्वपूर्ण भवन हो, होइन? भीमसेन थापाले बनाएको बेला हो। त्यो भीमसेन थापा भनेको नेपालको होइन त्यत्रो पुरानो प्रधानमन्त्री जसले चाहिँ होइन नेपालको सबभन्दा पहिलो प्रधानमन्त्री, उहाँले बनाउनु भएको भवन र यति महत्त्वपूर्ण भवन हो।
पहिलो प्रधानमन्त्री नै भनौँ न।
अब त्यसलाई नगरपालिकाले प्रयोग गरिरहेको थियो, गर्ने जेलसम्म प्रयोग गर्यो, तर अहिले भवनको अवस्था नाजुक भएपछि त्यसलाई फेरि भत्काएर बनाउने भन्ने कुरा भएको छ, होइन? त्यसरी हरेक कुरालाई खालि भत्काउँदै नयाँ बनाउँदै चाहिँ हामीले आफ्नो इतिहास, हामीसँग भएको पुरानो आफूले देखाउनु पर्ने, अरू पर्यटकहरूलाई पनि देखाउनु पर्ने कुराहरू चाहिँ हामीले त्यसलाई भेटाउँदै गएको छौँ। र अबको पछिको जेनेरेसनले के हाम्रो इतिहासलाई कहाँ गएर हेर्छ त? खालि किताबमा मात्रै हेर्ने हुन्छ त्यसो भयो भने त।
होइन, त्यसैले त आज हामीले यो कुरालाई टपिक बनायौँ नि आशिष, किनकि यस्ता चिजहरू जुन हामीलाई चित्त बुझेको छैन अथवा जुन कुरा चाहिँ हामीले के अरे माल पाएर चाल नपाएको भन्ने भनाइ उखान छ नि हाम्रो, होइन, त्यस्तै भयो। अनि यो कुरालाई हामीले जगेर्ना गर्नुपर्छ, यसलाई त हामीले कन्जर्भ प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा हामीलाई लागेको कुराले नै आज हामीले यो टपिक बनाएका हौँ। यी त पर्यटकहरूको लागि त एकदम के भन्छ नम्बर 1 ठाउँ हुन्छ गएर हेर्न, बुझ्न, घुम्न।
पक्कै पनि, पक्कै पनि।
पर्यटकलाई मात्र के हामीलाई नै पनि जाँदाखेरि भनौँ न बसन्तपुर दरबार स्क्वायरहरू जाँदाखेरि, तलेजु मन्दिरहरू जाँदाखेरि हामीलाई कति कुरा सिक्ने देख्ने मौका पाउँछौँ भनौँ न। यो कुरालाई त ए रिकन्स्ट्रक्सन भन्ने नयाँ बनाउने गर्नु भनेको त एउटा ठुलो
भत्काउँदै नयाँ बनाउँदैमा मात्रै उत्तर होइन, र एक किसिमको यिनीहरूलाई बरु अफिस नराखे पनि मान्छे धेरै नजानी बनायो भने पनि यसलाई एटलिस्ट मेन्टेन गरेर म्युजियमको रूपमा सानोतिनो मान्छेलाई गएर हेर्न मिल्ने, केही पाटोलाई बरु त्यसलाई ब्लकै गरिदिए हुन्छ, तर बनाएर राख्ने, ब्लक गरिदिने, बरु मान्छेको एक्सेस कम गर्ने, तर मान्छे जाने बाहिरै पनि गएर घुम्न मिल्ने बनाउन सकिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
यसमा सरिता म एउटा राम्रो कुरा जोड्छु, सायद तिमीलाई पनि थाहा छ, हामी काठमाडौँमा बस्ने मान्छे सबैलाई थाहा छ कि हामीले ठमेलमा जुन हामीले गार्डन अफ ड्रिम्स भन्यौँ होइन, त्यो कति राम्रो उदाहरण थियो कि त्यसलाई कस्तो राम्रोसित मेन्टेन गरेर काठमाडौँको त्यस्तो ठमेल जस्तो ठाउँमा त्यस्तो भिडभाडको एरियामा कस्तो राम्रो सानो चिटिक्क परेको एउटा स्पेस पार्क एउटा क्रिएट भयो होइन।
यस यस पार्क भनौँ न छ नि।
त्यस्तै गरी त्यहीलाई एउटा उदाहरण राखेर त्यस्तै गरी यो विभिन्न हाम्रो दरबारहरू विभिन्न भवनहरूलाई चाहिँ मेन्टेन गर्न राख्न सक्यो भने हामीले होइन, त्यो चाहिँ के भने हाम्रो टुरिस्ट मात्रै होइन, भोलि हाम्रो बच्चाहरूले के हेर्ने त, त्यो इतिहास हेर्न जान खोज्ने फिल गर्ने हो भने कहाँ जाने उनीहरूले?
है आशिष, हामीले यत्रो कुराहरू गऱ्यौँ होइन, मलाई खर्र हामीसँग भएका पुराना राणाकालीन भवनको नाम म एकचोटि खुर्र भनिदिइहाल्छु है लिस्टमा।
भन।
सिंहदरबारको मुख्य भवन, बबर महल, पुतली बगैँचा सिंहदरबार, सिंहमहल थापाथली, राष्ट्र ब्याङ्क बालुवाटार, हरिहर भवन पुलचोक, त्रिभुवन चन्द्र मिलिटरी अस्पताल महाङ्काल, बहादुर भवन कान्तिपथ, केशर महल तिमीले भर्खर भन्यौ, सेतो दरबार अघि हामीले कुरा गऱ्यौँ लाजिमपाट, बाल मन्दिर, सीतामहल नक्साल, श्रीमहल पुलचोक, जावलाखेल दरबार, नारायण भवन जावलाखेल, आनन्द निवास पुलचोक, बसन्तपुर दरबार र शीतल निवास महाराजगञ्ज। र यी सबै नै अहिले भूकम्पपछि चाहिँ अलिकति दयनीय अवस्थामा छन्, होइन?
होइन, पक्कै पनि मैले भने नि, यो धेरै जस्तो कि रातो स्टिकर कि पहेँलो स्टिकर छ, कसैले पनि ग्रिन स्टिकर पाएनछ यो भूकम्पपछि। भनेपछि सबैको अवस्था नाजुक छ। जुन चाहिँ रेट्रोफिटिङ भइसकेका छन् भयो, दुईवटा मात्रै इक्जाम्पल भयो, सिंहदरबारको काम भइरहेछ, तर अरू सबैलाई चाहिँ अहिले कुनै पनि निकायले यसको बारेमा केही पनि काम गरेको छैन, चासो ल्याएको छैन,
किनकि पहिल्यैदेखि नै अलरेडी जीर्ण अवस्थामा थिए। मैले अघि नै भने नि, पहिले पनि त्यत्तिकै एकदम मेन्टेन गरेर राखिएका त थिएनन्। र आशा गरौँ कि आजको हाम्रो यो टपिकले हामी सबैलाई ए हो त, यो त हामीले जगेर्ना गर्नुपर्ने चिज भन्ने खालको फिलिङ्स आओस् र राष्ट्रले पनि यतातिर अलिकति होइन चासो दियोस्, नदियो भने फेरि अर्को हप्ता अथवा कुनै दिन फेरि हामीले के भइरहेछ भनेर कुराकानी गर्ने नै छौँ, होइन?
ध्यान पुऱ्याओस्।
हामीसँग कति समय बाँकी छ आशिष?
अब धेरै समय छैन सरिता, र यी कुराहरूलाई पुनर्निर्माण गऱ्यो भने हामीले यसरी बाटो बाटोमा फ्लेक्स टाँस्नै पर्दैन कि, त्यो फ्लेक्सको सट्टा मान्छेले आएर भएको एक्चुअल कुरालाई नै राख्छौँ, नत्र भए फेरि त्यही दरबारको ठाउँमा चाहिँ फ्लेक्स टाँसेर त्यो दरबारको फोटो राख्नुपर्ने अवस्था नआओस्, होइन?
है। र अब यो राज्यले चासो दिएर यसलाई फेरि पुनर्निर्माणतिर लागेको खण्डमा ए यहाँ यहाँ यो यो भवन चाहिँ पुनर्निर्माण भएछ है भनेर हामी यसै सो मार्फत यहाँहरूलाई देखाउनेछौँ। यति भन्दै आजको अब हाम्रो जाने बेला भइसकेको छ, समय भएको छ कान्तिपुर न्युजको र आज कान्तिपुर न्युजमा हुनुहुन्छ सेरा सप्सनाम्बा राई। भोलि शनिबार रमाइलो रमाइलो गफगाफ लिएर फेरि हामी आउने नै छौँ। यहाँहरूको शुक्रबार रमाइलो बनोस्। धन्यवाद।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.